हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? फेरि पनि तपाईहरुको लागि एउटा महत्त्वपूर्ण विषयको भिडियो लिएर आएका छौँ। कि तपाई नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अवश्य नै गर्नुहोला। र तपाईहरुको पहिलो स्टार्ट हुन्छ अब्जेक्टिभबाट। अब्जेक्टिभमा तपाईहरुले यो जान्नै पर्ने हुन्छ, किनभने बारम्बार सोधिरहेको हुन्छ। अब्जेक्टिभमा हामीले मोडल सेट पनि राखिदिएका छौँ। त्यही जुन तपाईको गत साल पनि सोधेको थियो अनि यो साल पनि सोध्ने सम्भावना बढी नै छ। त्यसको लागि तपाईले अन्तसम्म हेरिदिनु होला है। हामीले राइट रेड बक्सको राखिदिएका छौँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुको लास्टतिर हामीले ठुलो क्वेसनहरूको बारेमा व्याख्या गरेका छौँ। तपाईले त्यो पनि हेर्नुपर्छ कुन आउने सम्भावना बढी छ। ल, त्यसै गरी तपाईको अब अर्को यहाँ 6 नम्बरको पनि छ, 7 8 9 10 गरी 20 वटा अब्जेक्टिभ क्वेसनहरू राखिएको छ, जुन तपाईलाई एकदमै महत्त्वपूर्ण हुनेछ। फर्स्ट पेपरमा तपाईले आफ्नो सिम्बल नम्बर लेख्नु नभुल्नुहोला, किनभने तपाईले सिम्बल नम्बर जबसम्म अब्जेक्टिभ क्वेसनमा लेख्नुहुन्न तपाईको त्यो नम्बर एड गरिँदैन। त्यसै भएर ध्यान दिएर तपाईले लेख्नुहोला। ल, हेर्न सक्नुहुन्छ तपाईहरू, रङ एन्सर छैन, सबै राइट छ, हामीले सबै मिलाएर राखिदिएका छौँ। र साथीहरू, तपाईको लागि 20 वटा क्वेसन हुन्छ जुन तपाईले फिलअप गर्नुपर्छ अथवा टिक लगाएको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, सबै डाटाहरू हामीले मिलाएर राखेका छौँ, जुन तपाईलाई सहजीकरण हुन सक्छ, किनभने यो किताबबाट कहाँ कहाँबाट दिएको हुन्छ अनि त्यो सबै मिलाएर हामीले एक ठाउँमा अब्जेक्टिभ र वस्तुगत अनि अथवा सब्जेक्टिभ क्वेसनहरू पनि राखेका हुन्छन्, जुन तपाईलाई टक्क मिल्छ र लेख्न सक्नुहुन्छ, तयारी गर्नमा सहज प्रदान हुन्छ। त्यसै गर्दा तपाईको अब अब्जेक्टिभ क्वेसनहरू अब भ्याउन लागेका छन्। अब त्यसपछि तपाईको लङ एन्सर क्वेसन जुन ग्रुप सीलाई ग्रुप बी जुन हुन्छ, अब त्यो क्वेसन हेर्नेछौँ हामी। यो छुटेको त्यो 20 को पनि हेर्नु सक्नुहुन्छ तपाईहरू। The explosion of fetal death after 28 weeks of gestation is known as stillbirth. ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूको कुन युनिटबाट सोधिएको छ र प्रश्न नम्बर कतिको हो, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जनसङ्ख्या शिक्षाको दर्शन तथा सिद्धान्तहरूबारे वर्णन गर्नुहोस्। यो पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। त्यसै गरी अर्को रहेको छ, देशहरूको वर्तमान जनसाङ्ख्यिक अवस्थाबारे चर्चा गर्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईको एकाइ 2बाट सोधिएको छ। त्यसै गरी अर्को रहेको छ, जनसङ्ख्या नीतिको वर्णन गर्दै यसको प्रकारबारे विवेचना गर्नुहोस्। यो तपाईले जान्नुपर्छ है साथीहरू, किनभने यो सोध्ने क्वेसनहरू 7 नम्बरको आउने, 8 नम्बरको आउने गर्छन् है, तपाईले हेर्नुपर्छ। त्यसै गरी अरूमा पनि राखेको छ, जनसङ्ख्या नीतिका विशेषताहरू के के हुन् संक्षेपमा व्याख्या गर्नुहोस्। यो पनि हेर्न सक्नुहुन्छ, अथवा हामीले अर्को भिडियोमा पनि तपाईलाई अब्जेक्टिभको साथसाथ अर्को सेट पनि ल्याउनेछौँ, त्यसमा तपाईको उत्तरसहित हामीले राखिदिएका छौँ। यसमा तपाईलाई अब सम्भव छैन भने भिडियो लामो हुन जान्छ, त्यही भएर हामीले टक्क तपाईलाई क्वेसन मात्र दिएका छौँ र त्यसको कुन एकाइ हो युनिटबाट हामीले त्यहाँ फिल गरिदिएका छौँ, तपाईले बुझ्न सक्नुहुन्छ है। त्यसै गरी तपाईको अब चौथो रहेको छ, सहरीकरणको परिभाषा दिनुहोस् र नेपालको सन्दर्भमा सहरी केन्द्रहरू वर्गीकरण गर्नुहोस्। नेपालको सहरीकरण पहिला भन्नुहोस् के हो, जहाँ मानिसहरूको अत्यधिक चाप हुन्छ हैन, पपुलेसन बढी हुन्छ, त्यसले सहरीकरण भन्ने बुझिन्छ हैन। तपाईले पढ्नुहोला, किनभने अहिले बोल्न सम्भव छैन, किनभने अब यसमा भनेर तपाईले थाहा हुँदैन। तपाईले एकचोटि आफ्नो कपीमा नोटमा लेख्नुहुन्छ बल्ल थाहा हुन्छ। यो अलिक ठुलो ठुलो हुन्छ कि लेख्नुपर्छ तपाईलाई, एक पेजको जति लेख्नुपर्छ यो सबै। नेपालको सन्दर्भमा सहरी केन्द्रहरूको वर्गीकरण गर्नुहोस्, यो गर्नुपर्छ तपाईलाई।
त्यसै गरी 5 को रहेको छ जनसङ्ख्या पिरामिड भनेको के हो, जनसङ्ख्या विश्लेषणमा यसको महत्त्व उल्लेख गर्नुहोस्। यसको एकदमै महत्त्वपूर्ण क्वेसनहरू एकदमै बारम्बार सोध्ने सम्भावना बढी हुन्छ, किनभने पिरामिडले तपाईँलाई थाहा हुन सक्छ कि जुन युरोप कन्ट्रीमा पपुलेसन छ अनि अरब कन्ट्रीमा पपुलेसन छ त्यसलाई छुट्याउन सकिन्छ। त्यसको विशेषताहरू के के हुन्, त्यसको पिरामिडको ढाँचा अनुसार तपाईँले बुझ्न सक्नुहुन्छ कुन देशको कति पपुलेसन छ र तपाईँले त्यसको व्याख्या गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ प्रजननमा भिन्नताबारे उदाहरणसहित विश्लेषण गर्नुहोस्। यो तपाईँको एकाइ 3 को प्रश्न नम्बर 8 मा हेर्नुहोला। प्रजनन भन्नाले के बुझिन्छ? महिलाले बच्चा उत्पादन गर्न सक्ने क्षमतालाई प्रजनन भनिन्छ। त्यस्तै बुझ्नुहोला तपाईँले, त्यो व्याख्या गर्नुहोला, हेर्नुहोला एकचोटि। त्यसै गरी अर्को रहेको छ जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरू बारे वर्णन गर्नुहोस्। यो तपाईँले व्यवस्थापन कसरी गर्नुपर्छ हैन, जनसङ्ख्या प्रत्यक्ष रूपमा कसरी त्यसको उपायहरू लेख्नु पर्यो हैन। बुँदागत रूपमा लेख्नुहुन्छ भने ट्याक्क तपाईँले मार्क्स मिल्ने बढी नै सम्भावना हुन्छ। त्यसै भएर तपाईँले बुँदागत रूपमा लेख्नुहोला अलिकता डेफिनेसन दिएपछि। त्यसै गरी अर्को रहेको छ बुढ्यौलीको परिभाषा दिँदै विकासमा ज्येष्ठ नागरिकहरूको भूमिका बारे विवेचना गर्नुहोस्। बुढ्यौली भने प्रौढ भन्नेलाई जुन बुढापाका छन् हैन, उहाँहरूको परिभाषा दिएको छ, कति वर्ष पछिको बुढ्यौली समय भनिन्छ अथवा त्यही बुझ्न सक्नुहुन्छ। ज्येष्ठ नागरिकहरूको भूमिका बारे विवेचना गर्नुहोस्, देशमा के भूमिका छ हैन, उहाँहरूको व्याख्या गर्नुहोला, हेर्नुहोला। त्यसै गरी अर्को रहेको छ ग्रुप सी, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा अमा राखेको छ 10मा। अनि नेपालको सन्दर्भमा जनसाङ्ख्यिक सङ्क्रमणको सिद्धान्तको समालोचना चर्चा गर्नुहोस्। यसको तपाईँले बेफाइदा लेख्नुपर्छ, समालोचना गर्नुपर्छ। नेपालको सन्दर्भमा जनसाङ्ख्यिक सङ्क्रमण बढ्दै गएको सिद्धान्तहरूको बारेमा चर्चा गर्नुपर्छ। त्यसै गरी अर्को रहेको छ 10, औपचारिक तथा अनौपचारिक क्षेत्रले सञ्चालन गरेको जनसङ्ख्या शिक्षा कार्यक्रमबारे चर्चा गर्नुहोस्। यो तपाईँको 12 मार्क्सको आउँछ है साथीहरू। तपाईँले यसको लगभग डेढ पेजभन्दा बढी लेख्नु पर्यो। सरी साथीहरू, बिचमा चाहिँ तपाईँले भिडियो रोकेको थिएँ। एकचोटि यो पनि हेर्नुहोला, नेपालको सन्दर्भमा बसाइँ सराइको कारण र परिमाणबारे वर्णन गर्नुहोस्। यो तपाईँले हेरिदिनुहुन्छ भने तपाईँको म्याक्सिमम आउने सम्भावना बढी हुन्छ। म यही सजेसन दिन्छु, पछाडिबाट तपाईँ लेख्नुहुन्छ, समय बच्छ। ल साथीहरू, यति आजको भिडियोमा।